असाध्यै खुसी छु म आज। धेरै सानोदेखि पढेको र अरूबाट सुनेको कुराहरू चाहिँ आज प्रत्यक्ष आफै आएर यहाँ कर्णाली अञ्चल, यहाँको भौगोलिक विकटता, यहाँको जनजीविकाका अप्ठ्याराहरू, हार्डसिपहरू प्रत्यक्ष देख्ने मौका पाउँदाखेरि मलाई खुसी लागेको छ। यसले चाहिँ जरुर अबको प्लानिङमा, अबको हामीले विकासका कुराहरूलाई हेर्दाखेरि एउटा नयाँ आयाम चाहिँ थपिएको मैले महसुस गरेको छु। तर अब हामीले काठमाडौँबाट हेर्दा पनि भूपरिवेष्टित मुलुकहरूले झेल्नुपर्ने कठिनाइहरू एउटा विश्वमा नै एउटा स्थापित मान्यताको रूपमा हामीलाई थाहा भएको कुरा हो। तर हुम्लालाई चाहिँ मैले भूपरिवेष्टित मुलुकहरूभित्र पनि भूको पनि भूपरिवेष्टित क्षेत्र रूपमा हेर्दाखेरि चाहिँ यो कठिनाइको मात्रा बढेको चाहिँ देखिन्छ। हामीले लगानी नै गर्नु पर्यो, हैन? सरकारले पनि सार्वजनिक लगानी गर्नु पर्यो बाटोमा, बिजुलीमा र यो कनेक्टिभिटी, यो आन्तरिक बजारको लागि सुर्खेत, नेपालगञ्ज लगायतका बजारहरू छन्, अब हिन्दुस्तान पनि पुर्याउन सक्छौँ। र अब हुम्लाको हकमा चाहिँ चीनका जोडिएका सीमावर्ती क्यान्टनहरू, हैन, यहाँका चाहिँ अब टिबेट नै पर्छ क्यारे मेरो विचारमा, त्यहाँ त्यसको लागि चाहिँ जुन हिल्सादेखि सिमीकोटसम्मको सडक मार्गको कुरा आइरहेको छ, त्यसलाई चाहिँ अलिक द्रुत गतिमा हामीले अगाडि बढाउनु। त्यसैले कनेक्टिभिटी नै हो क्या, चाँडै जोड्न सक्यौँ भने एउटा स्पिडको कुरा आयो, अर्को लागत घट्ने कुरा आयो, होइन? अब यहाँ एयर ट्रान्सपोर्टको माध्यमबाट भइरहेको अलिअलि केही सामान्य ढुवानी भइरहेछ, तर एउटा जहाजले 12-15 जना मान्छे बोक्छ, एकतर्फी आउँदा पनि 12,000 रुपियाँ लाग्दो रहेछ। अब यो महँगो भयो, होइन? यसले चाहिँ लागत बढाउँछ। त्यसैले त्यसलाई कसरी घटाउन सक्छ, जे जे गरेर घटाउन सकिन्छ त्यो हामीले चाहिँ गर्नुपर्छ।